होइन, फर्स्ट गेमदेखि नै अम्पायरिङ पुवर एम्पायरिङ भइरहेको छ कि। अनफिल्ड एम्पायर त छँदैछ, टिभी एम्पायरले पनि एकदम गल्ती गरिरहेको छ कि। पहिला ल ठिक छ, पहिला चाहिँ थर्ड एम्पायर हुन्थेन त्यति बेला, अब अनफिल्ड एम्पायरले गल्ती गर्दाखेरि अन the spot decision गर्दाखेरि गल्ती भइहाल्छ भन्ने हुन्छ कि। तर टिभी एम्पायरले त कतिचोटि रिभ्यू गर्न पाउँछ नि त, कतिचोटि हेर्न पाउँछ नि त है। ब्याक हेर्दा दुई तिनचोटि, चारचोटि, पाँचचोटि टाइम लिएर हेर्ने नि, 5 मिनट 5 मिनटले पनि फरक पर्दैन क्या। तैपनि त्यत्रो ब्याट त्यत्रो त्यत्रो देखिँदा देखिँदा पनि रन आउट थियो। खास रोहित पौडेल आउट थियो कि, 100% आउट थियो, तर एकदम गलत डिसिजन भयो। प्लेयरले अब जति राम्रो बलिङ गरे पनि अनि त्यसपछि जति राम्रो फिल्डिङ गरे पनि अम्पायरले साथ दिएन भने त गाह्रो हुन्छ नि त है प्लेयरलाई। एउटा डिसिजनले गर्दा पुरा म्याच चेन्ज भइरहेको थियो कि हिजो। यदि त्यो त्यहाँ रोहित पौडेल आउट भएको भए हिजोको गेम सायद जे पनि हुन सक्थ्यो कि, सायद चितवनले जित्न पनि सक्थ्यो कि, भन्न सक्दैन कि। त्यही भएर एउटा डिसिजनले गर्दा म्याचै पुरै पल्टिन्छ कि। अम्पायरले एकदम धेरै सुधार गर्नुपर्ने ठाउँ छ। अनफिल्ड एम्पायर त छँदैछ, प्लस टिभी एम्पायरले झनै सुधार गर्नुपर्ने छ। अहिले झन् डिआरएस मेथड छैन, डिआरएस मेथड छैन भन्दैमा अनि त्यसपछि अब अनफिल्ड एम्पायरले पनि प्याडमा लाग्ने बित्तिकै आउट दिइरहेको छन् कि। त्यो प्याडमा लाग्ने बित्तिकै आउट दिनुपर्छ भन्ने छैन नि, निक ब्याटमा लाग्छ कि नै त्यो पनि त एउटा हेर्नुपर्ने कुराहरू हुन्छ नि त। प्याडमा लाग्ने बित्तिकै ब्याटमा लगाएर प्याडमा लागेर आउट हुन्छ, त्यस्तो पनि हुन्छ र। अलिकति अम्पायरको स्तर अलिकति अझै अगाडि अझै राम्रो अम्पायरहरू चाहिँ हायर गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अब नेक्स्ट यो एनपिएल त अब सिजन 2 अब जस्तो अब यही अम्पायर नै हुन्छन् होला मेरो विचारमा। र अब यदि थर्ड फोर्थ अब नेक्स्ट सिजनमा मेरो विचारमा अब नेसनल इन्टरनेसनल एम्पायरहरू पनि ल्याउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अरू ठाउँहरूबाट राम्रो राम्रो एम्पायरहरू लिएर आउँदा हुन्छ मेरो है, किनभने अम्पायरको डिसिजनले गर्दा पुरै गेमै चेन्ज भइरहेको छ। एउटा टिम जित्ने जित्ने कन्डिसनमा एकदम क्रिटिकल कन्डिसन थियो नि त हिजोको भनौँ भने त है। चितवन राइनोज र लुम्बिनी लायन्सको गेम रोहित पौडेल एकदम मेन विकेट थियो नि त, क्याप्टन मेन विकेट राम्रो खेलिरहेको थियो। यदि त्यो विकेट त्यो ठाउँमा त्यति बेला गएको भए जे पनि हुन सक्थ्यो कि है। क्यानले पनि एकदम ध्यान दिनुपर्छ, अम्पायरिङहरूलाई पनि अलिकति स्ट्रिक्ट हुनुपर्छ मेरो विचारमा, किनभने यसरी चाहिँ चल्दैन कि। यो चाहिँ एउटा क्लब लेभलको जस्तो देखिरहेको छ एम्पायरिङ है। अलिकति इन्टरनेसनल गेम, यो चाहिँ इन्टरनेसनलै हेरिरहेको छन् सबैले टिभीमा। अनि के भन्छ, हामी चाहिँ अब विदेशमा भएको मान्छेहरूले जता त ग्राउन्डमा त्यता 10-10 हजार गएर मान्छे हेरिरहेको छन्, अनि त्यसपछि त्यस्तो एम्पायरिङ गऱ्यो भने त झुर हुन्छ नि त है। त्यो लेभल एउटा घट्छ नि त यहाँ के भन्छ।